तिनको रिप्लाई दिनु भनेको नै हामी चाहिँ हाम्रो कमजोर पक्ष हो कि रिप्लाई किन दिनुहुन्छ, छोडिदिनु, त्यो नजरअन्दाज गर्ने हो कि त्यस्तालाई, बुझ्नुभयो? नजरअन्दाज रिप्लाई चाहिँ किन दिनुहुन्छ, नदिनु। अनि एउटा कुरा के सोच्नुहोस् भने माईला दाई कसैको धम्कीबाट कसैको डर त्रासबाट डराएर चाहिँ नपऱ्यो, पहिले आइडी ऊ गराएर बस्ने मान्छे होइन कि। मैले त भनिसकेँ, तपाईँहरूले यदि रिपोर्ट गरिदिए पनि यदि बाइचान्स एक त मेरो जापानको आइडी हो, झ्याप्प मेरो बन्दै हुन्न होइन, किनकि जापानमा एउटा प्रुफ नभइकन कुनै पनि चाहिँ टिकटकले बेन गर्दैन। अर्को कुरा यदि तपाईँहरूले बेन गरे पनि मसँग यति क्यापेसिटी छ, म फेरि एक महिना त्यस्तै आइडी फेरि तयार गर्छु, 50,000 त म एक डेढ महिना फेरि तयार गरिदिन्छु, त्यति क्यापेसिटी छ कि दाइसँग। त्यही भएर दाइलाई चाहिँ च्यालेन्ज नदिएकै राम्रो हो कसैले पनि, बुझ्नुभयो। अनि अर्को कुरा हामीले नराम्रो काम पनि केही गरियो छैन, सबैलाई रमाइलो गराइयो छ होइन। अब कहिलेकाहीँ चाहिँ अब बोल्न पर्छ होइन, हल्का फुल्का हामीले हारियो त।
Thank you so much. Thank you, thank you.
Thank you, thank you. See ya.
Thank you everybody,
Bye, Shiva.
bye bye bye.
Thank you.
Amitji र म खेल्ने हो। Okay bye bye. तपाईँहरू म खेल्ने। Okay bye bye call. ल तपाईँहरू म खेलौँ एकछिन, गफ गफ पनि हुन्छ। त्यही हो, अब यस्तो हो कि भाइ साथी, हामीले नराम्रो कामै के गरेका छौँ र हाम्रो आइडी रिपोर्ट गर्नु पर्यो र होइन, त्यस्तो कामै हामीले के गरेका छौँ। अब एक दुईजनासित कसैसित टर्म नमिल्ने अब भनाभन हुने त्यो त अब चल्छ, सबैसित राम्रो त कहाँ हुन सकिन्छ। चन्द्रमा त राम्रो भएन, आधा दाग लाग्छ चन्द्रमामा होइन।
Let's go सबैजना डबल ट्याप लाइभ सेयर है साथीहरू।
चन्द्रमामा दाग छ भनेपछि हामी त सामान्य मनुष्य हौँ, अनि कहाँबाट सबैको चाहिँ नपरो सही हुन सकिन्छ हामी, ल भन्नु, त्यस्तो हो।
बक्स किन्न जानु पाइन्छ, पहिले डबल ट्याप ठोक्नुहोस् न।
त्यही भएर माईला दाई नभइकन पनि तपाईँहरूलाई हुन्न, तपाईँहरू नभइकन पनि माईला दाईलाई हुन्न।
Thank you so much, thank you, thank you, thank you.
किनभने मलाई गाली गरे पनि जे गरे पनि आखिरी चाहिँ तपाईँहरू मलाई खोज्दै आउनुहुन्छ। मैले जति गाली गरे पनि तपाईँहरूले मलाई छोड्नु, तपाईँहरूले जति गाली गरे पनि मैले तपाईँहरूलाई छोड्दिनँ फेरि, त्यो हो क्या।
Let's go double tap live share.
माईला दाई अब यस्तो हो कि उनीहरू अब यो अलिजे आयुषको कुरा के हो भन्दाखेरि उनीहरूले आफ्ना परिवारका कुराहरू बाहिर नल्याउनु पर्ने थियो होइन।
Mountain.
पहिलो कुरो त उनीहरूले ल्याए, अब ल्याइहाले पनि चाहिँ उनीहरूले के गर्न पर्छ भने मैले बुझेको कुरा एउटा के थियो भन्दाखेरि उनीहरूले आफ्नी मम्मीलाई घरमा ल्याउने, ल मम्मी सरी हामीबाट केही सानोतिनो त्रुटि भयो होला भन्ने पब्लिकको सामुन्ने एउटा भिडियो बनाउनु ट्राई सकियो त्यो कुरा।
Let's go together.
त्यति ठुलो पनि आवश्यक थिएन, त्यो हो क्या।
के छ अमित? मेरै
बाँकी हामीलाई उनीहरू भाइहरूसित हामीलाई कुनै दुश्मनी छैन, केही छैन।
7 रोज है साथीहरू, 7 रोज,
हामी पनि एउटा होस्टर हौँ,
7 रोज। Let's call together है सबैजना मिलेर हामी focus game. Okay, let's go.
उनीहरू पनि एउटा होस्टर हुन्, टिकटकमा सबै रमाइयो छ होइन। त्यही हो, अब कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू मान्छेबाट हुन्छ, तर गल्तीलाई स्वीकार गर्न।
Double tap live share है साथीहरू।
विगतका दिनमा अमितजी र म पनि हल्का डिस्कस हाम्रो भएको हो होइन, तर हामीले त्यसलाई एटलाइज के भन्छ, एटलाइज गर्नु
डबलमा है। Can I switch time he stop
अहिले लगाएर कति राम्रो छ अमितजीको र मेरो।
talking.
त्यो हो कि
Let's go double tap live. अनि माइल दाइ के छ अनि अरू हालखबर तपाईँको?
केही छैन, यस्तै छ, अरू के भयो।
रमाइलो भइरहेछ लाइभमा।
म त सधैँ रमाइलो गर्छु, म कहिले टेन्सन लिएर हिँडेको छु।
होइन टेन्सन त लिने होइन, टिकटकमा आएकै रमाइलो गर्न होला हो, टेन्सन लिएर त कामै भएन नि।
हल्का कहिलेकाहीँ अब जस यसो उ गरिन्छ, फायर भइन्छ, त्यहाँबाट फेरि शान्त भइन्छ। त्यही हो, यो त मेरो सुरुदेखि तपाईँलाई थाहै छ, यस्तै त हो।
अलि फायर हुनेलाई कम गर्नुपर्छ।
फेरि केटाहरूले
बोलीहरू अलि शब्दहरू अलि उच्चारण गर्दाखेरि ठिक बोल्नुपर्छ, त्यति मात्र हो, अरू त सबै ठिकै छ तपाईँको।
कोही कोही शब्दहरू चाहिँ एकदमै अलिकति हामीलाई पनि अलिक गाह्रो हुन्छ कि त्यो सुन्न ओर्न पनि। फेरि अब साथीभाइले रेकर्ड गरेर हालिदिन्छ नि, त्यसले गर्दा चाहिँ अलिकति नराम्रो हुन्छ कि माइला, किनभने तपाईँलाई त जे भए नि एउटा टिकटक स्टार भनेर सबैले मानेको छ नि त, अनि त्यो मान्छेले त्यस्तो बोलिदिँदाखेरि चाहिँ अलिकति नराम्रो हुन्छ कि। कतिवटा शब्दहरू सुनेँ कि मैले त्यो देखिरहेको थिएँ, आइरहेको छ कि फर you पेजमा, त्यसले चाहिँ अलिकति
एउटा शब्द मैले चाहिँ अलिकति के भन्छु भन्दाखेरि के निक्लेको त मबाट हल्का मिस्टेक भएको हो।
त्यसलाई चाहिँ अलिकति त्यो कुराहरूलाई चाहिँ अलिक विचार गरेर बोल्नुहोस्, त्यो भयो भने त अरू सबै कुराहरू ठिक छ। किनभने कतिपय अवस्थामा कस्तो हुन्छ भने माइला दाइ, अब तपाईँलाई त सबैले मान्छ नि त, त्यो कारणले गर्दाखेरि पनि आफ्नो ऊ चाहिँ अलिकति गर्नुपर्छ, त्यति मात्रै।
हजुर
अरू त खासै केही छैन, अरू त रमाइलो गर्नुहोस्, हाँसी मजाक गर्नुहोस्, त्यो चाहिँ ठिक लाग्छ क्या माइला दाइ मेरो विचारमा चाहिँ।
होइन, त्यो पनि कसरी भएको भने उतैबाट सुरुवात भएको हो कि पहिला, अब चाहिँ सुरुवात उता नराम्रो हुन्छ।
अब त्यसमा चाहिँ यस्तो हुन्छ कि दाइ, अब हामी केटा मान्छे र केटी मान्छे अलिकति फरक हुन्छ, अनि त्यसलाई बरु म्युट हानिदिएर चुप लगाएर बस्दिनु भए कुरै सकिन्थ्यो कि त्यो एक।
त्यो गर्न पर्ने हो
अनि अब चाहिँ के गर्नुहोस् भने तपाईँ कसैसँग यदि तपाईँको झगडा पऱ्यो के गऱ्यो भने थौकै म्युट हानिदिनु, चुप लगाइदिनु बसिदिनुहोस्, कि त्यसलाई काटिदिनुहोस्, जानुहोस् आफ्नो बाटो, म आफ्नो बाटो लाग्छु भने सकियो। त्यो भयो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ।
त्यही हो।
नत्र भने चाहिँ कस्तो हुन्छ भने तपाईँ एउटा पब्लिकको फेभर भएपछि मान्छेले जब बोल्छ नि, अब त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई झन् त्यो ऊर्जा मिल्छ क्या, त्यसले गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ। त्यति मात्रै हो, अरू त सबै ठिक छ। मान्दा गर्ने यही हो, रमाइलो गर्ने हो, इन्टरटेनमेन्ट हो, अब समय टाइम पास किलिङको हो होइन।
होइन, मैले त्यसको लागि पनि त्यो उ गरेको, उसलाई चाहिँ मिस्टेक मबाट निक्लेकै हो भनेर मैले गरेको, सरी पनि भनेको होइन तर्फबाट। अब चाहिँ त्यही उताबाट पनि उसले पनि अब निकालेको, उसले पनि गाली गरेको नगरेको होइन मलाई होइन, बार बार चाहिँ नपर ट्वाट ट्वाट गर्दै आफ्नो चाहिँ नपरो उसमा रोडमा चाहिँ बसेको हुन्छ होइन, मेरा फोटा लगाएको हुन्छ। त्यो त चाहे म त होइन, म कुनै जीव प्राणी त होइन, मानवै हुँ, तर पनि त एउटा चिडाउने नाम भएपछि दुनियाँले भनेपछि सामुन्ने एउटा कमेन्टमा आउने कुरो छुट्टै हुन्छ हेर्नुहोस्, तर होस्टले तपाईँले
Thank you so much. त्यही भएर मैले त आजभोलि के गर्छु भने मैले दाइ, तपाईँको कतिजना भ्युवर्सले आएर तपाईँको बारेमा केही लेख्यो भने म त्यो पढ्दै पढ्दिनँ क्या, नपढेको सबभन्दा बेस्ट, सबै बेस्ट हो।
हो त्यसो गर्नुपर्छ क्या।
अनि
अब मैले उनलाई भन्न खोजेको पनि त्यही हो कि त कमेन्ट नपढ, कमेन्ट पढ्दाखेरि भोलि हामी झगडा हुन्छ।
अर्को कुरो चाहिँ अब कसैले त्यो बोलिरहेछ, त्यो पढिरहेछ, तपाईँलाई जस्तो चिडाउन बढी खोजिरहेछ, तपाईँ गेम खेल्नु भएको छ तर त्यही शब्दहरू चिडाएर बोलिरहेछ भने तपाईँले ठ्याक्कै म्युट हानिदिनुहोस्, उहाँको तपाईँले केही पनि सुन्नुहुन्न, तपाईँ आफ्नो तालले उ गर्नुहोस्, रमाइलो हुन्छ। बेस्ट आइडिया त्यही हो दाइ। अब यो लडाइँ झगडा गरेर त काम छैन, साथी छैन, किनभने दुई चार शब्द तपाईँले नराम्रो बोल्नुहुन्छ, दुई चार उसले शब्द नराम्रो बोल्छ, दुईजनाको बिचमा एकदमै नराम्रो मनमुटाव मात्रै हुने हो कि। त्यो बेला बरु म्युट हान्दै चुप्प लागेर बस्यो, आनन्द छ आफ्नो। किन सकिन्छ नि त सबैजनाले जो पनि अब एकदमै एकअर्कासँग झगडा गर्न त के हो, टिकटक बाँच्नुलाई त कुन ठुलो कुरा र, हामी नेपालीले पहिलेदेखि सिकेर आएको छौँ नि होइन,
एकदम
त्यही भएर
झगडा गरेर त कामै छैन। अब हाम्रा जस्ता भए पनि सबै हाम्रा दिदी बहिनी चेलीहरू हुन् होइन, अब हामीले नराम्रो भन्ने चाहिँ होइन सक्नु
हो। Let's go double tap.
किनभने अब आखिरी हामी भोलि गएर चाहिँ कोही भेट भए पनि हेलो हाई गर्नै पर्छ।
कस्तो लाग्छ भने मलाई चाहिँ जस्तो कुनै दिन कसैलाई हामीले बाटोमा भेट्दाखेरि एकअर्कासँग राम्रोसँग दुई शब्द बोल्न सकौँ, सँगै बसेर एक कप कफी खान सकौँ होइन, त्यो मुन्टो बटारेर यसले फलानाले यस्तो भनेको थियो मलाई भनेर मुन्टो किन बटार्ने, त्यति एउटा माध्यम त हो।
हजुर हो त्यो त त्यो
हुन त अब तपाईँ अब कहाँ जापानमा बस्ने, म कहाँ नेपालमा बस्ने, अब कहिले हामी भेटघाट भन्ने त त्यो यो के अरे टिकटकमा बोल्ने बोलचाल भन्ने त कुरै थिएन नि त। अब कहाँ कहाँ यो टिकटकको माध्यमले एउटा माध्यम
होइन, यसको अब सधैँभरि होइन, सधैँभरि विदेश पनि बसिन्न, नेपाल पनि आइन्छ।
होइन, नेपाल पनि आउनुहुन्छ, तर अब जस्तो तपाईँलाई चिन्दैन थिएँ नि त मैले त, अब टिकटकमा भेटेँ, जब कुराकानी भयो, एकअर्का भेट्यो, के अरे कुराकानी हुँदाखेरि ए यो मान्छे ठिक छ है, राम्रो छ है भनेको जस्तो कुरा हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो राम्रो पहिचान बनाउनु नै एउटा राम्रो कुरा हो जस्तो लाग्छ कि, त्यही माध्यमबाट हो नि त एउटा राम्रो छाप छोडिदिने नि, के भएको छ र माइलीलाई होइन। जसले नै अब माइला दाई भनेपछि ओ आउनुहुन्छ, उहाँले हँसाउनुहुन्छ, कुरा जे बोले पनि त्यो भाइरल हुन्छ भनेपछि ओहो भन्ने हुन्छ। अब जस्तो मैले देखिरहेको थिएँ तपाईँको हाम्रो हिरोसँग तपाईँले ठ्याक्क तपाईँको हाइट पनि ट्याक्क मिल्दो रहेछ, गफ गरिरहनु भएको थियो त्यहाँ स्टेजमा, देखिरहेको थिएँ अस्ति रसो दीर्घको हिरोसँग, अनि यसो हेरिरहेको थिएँ अनि रमाइलो लागेको थियो।
हो हजुर
त्यो पनि एउटा राम्रो कुरा हो नि त होइन त। त्यो त्यहाँसम्म तपाईँलाई त्यो स्टेजमा पुऱ्याउनुसम्म त्यो हिरोसँग भेटेर तपाईँलाई दोसल्ला औडाएर ट्याक्क राख्नु पनि एउटा त्यो पनि एउटा राम्रो कुरा हो नि त, गुड वे हो नि त।
यदि तपाईँले त्यहाँ मुख छाड्नुभयो कि नराम्रो बोल्नुभयो भने तपाईँलाई त्यहाँ त लाने हवस हुँदैन नि त मान्छेले। त्यो कुराले गर्दाखेरि पनि आफूले आफूलाई अलिकति उ गर्नुपर्छ, त्यो जस्तो लाग्छ।
होइन, जापानमा त धेरै माया, धेरै रिस्पेक्ट, धेरै इज्जत गर्नुहुन्छ भाइ साथीहरूले। अब मैले पनि सबैसित राम्रै छ।
तर अब यस्तै कस्तो हुन्छ नि, तपाईँलाई अब जस्तो रेस्पेक्ट जुन चाहिँ पाइरहनु भएको छ त्यो पाउनको लागि तपाईँले पनि राम्रो बोल्ने, राम्रो कुरा।